This is Lal Entertainment.
चाहन्छु। Good morning, good morning. मैले बारम्बार भन्दैछु, हरेक प्रोग्राममा भन्छु कि यहाँहरूको रिमाइन्ड, यहाँहरूको दिमागलाई रिफ्रेस गर्नका लागि विशेष गरी म अगाडि छु, यहाँलाई देखिरहेको छु। कतिपय साथीहरूको इमो चालु छ, कतिपय साथीहरूको मोबाइलको घन्टी बजिरहेको छ। आजको स्पेसल कार्यक्रमले यहाँहरूको मात्रै भविष्य होइन, यहाँहरूको बालबच्चाहरूको सुनौलो भविष्य निर्धारण गर्ने हाम्रो तयारी छ, जुन कि नयाँ वर्ष 2017 को सुरुवातमा छौँ हामी। अबको एक वर्षभित्र केही न केही कामहरू हामीले गरेर हामी सफलताको शिखरहरू चुम्नु छ, यो यहाँहरूको जिम्मामा छ। र एकपटक याद गर्नुहोस्, मैले बारम्बार भन्दैछु, बारम्बार भन्दैछु, मैले एक दिन कोही कसैसँग मोबाइलमा गफ नगर्नाले मान्छे मरिँदैन, एक दिन एक छाक भात नखानाले मान्छे मरिँदैन, एक रात दुई रात नसुत्दाखेरि मान्छे मरिँदैन, मान्छे त त्यो दिन मरिन्छ। याद गर्नुहोस् यहाँहरूले, मान्छे त्यो दिन मरिन्छ जुन दिन चाडबाड आउँछ, तपाईँको आफ्नो बाल बच्चाले मासुको सानो पिस अथवा थोरै दुध माग्दा त्यो दिन मुखमा लगाइदिन पाइँदैन। त्यो दिन तपाईँले आफ्नो समाजले इन्कार गर्नेछ, योसँग त्यति पैसा छैन कि उसलाई बालबच्चासँग खुवाउन दिने। त्यो दिन मान्छे मरिन्छ र त्यो दिन बिचमा झरिन्छ। यहाँहरूलाई आग्रह छ, हामी आजको प्रोग्रामबाट यो चिजलाई क्लियर हुनुहोस्। तपाईँहरू सबैजना आफ्नो परिवारलाई छोडेर प्रवासतिर छोडेका छौँ सुनौलो भविष्य निर्धारण गर्नका लागि। मैले बारम्बार भन्दैछु यहाँहरूलाई, तपाईँ हाम्रो आफ्नो परिवारले पहिले सुरुवातको दिनमा तपाईँ हामीलाई प्रवासतिर पठाउँदाखेरि कुन क्षण थियो? पक्कै पनि हाँस्दै हाँस्दै पठाएको छैन हामीलाई, रुँदै रुँदै एउटा चिसो आँसु बगाउँदै पठाएको छ तपाईँ हामीलाई। हाम्रो आफ्नो परिवारले भनेदेखि तपाईँ हामी यहाँनिर वैयातिक समय किन बर्बाद गर्छौँ? सोच्नुहोस् एकपटक, परिवारको भविष्य निर्धारण गर्नका लागि हामी प्रवासतिर छिरेका छौँ। तपाईँ हाम्रो आफ्नो सुनौलो भविष्य निर्धारण गर्नका लागि प्रवासतिर छिरेका छौँ। हाम्रो सफलतामा बसिरहेका छन्, त्यो सफलताहरू सम्झेर। तर विडम्बना यो भनिन्छ, अहिलेको समयमा यहाँ आइसकेपछि यहाँको वातावरण, यहाँको खानपान, यहाँको रहनसहन, त्यसपछि त्यो नेपाली, त्यो युवा, त्यो कसैको श्रीमान, कसैको श्रीमती, कसैको बाउ, कसैको ज्वाइँ, कसैको छोरा, सिङ्गो नेपालको छोरो रातो बकासमा नेपाल पुग्छ भनेदेखि त्यो प्रतीक्षामा बसेको परिवारको हालत कस्तो हुन्छ, एकपटक चिसो दिमागले सोच्नुहोस्। त्यहाँबाट मुक्त बनाउने तर्खरमा छौँ हामी। डिएक्सन कम्पनीको उत्पादनले यो काम गर्छ, हरेक युवाहरू बिग्रेका छन्। ती बिग्रेका युवा युवतीहरूलाई सुधार्नका लागि डिएक्सन कम्पनीको सिस्टम नम्बर 1 छ। एउटा प्रवासबाट हरेक दिन चारवटा लास नेपाल पुग्छ, हरेक दिन चारवटा नेपालीको लास नेपाल पुग्छ, चारवटा महिला दिदीबहिनीहरू विधुई बन्छ, चारवटा परिवारहरू बालबच्चाहरू टुहुरो बन्छ, चारवटा घर परिवारको सदस्य हुन्छ, सिङ्गो नेपालको जनसङ्ख्या एउटा युवा मर्छ भनेदेखि नेपालमा तपाईँ हाम्रो खुसी पर्खेर बसेका हाम्रो गाउँघरका हाम्रो आफन्तहरू, हाम्रो परिवारहरू, सिङ्गो देश नेपालले तपाईँ हाम्रो खुसी होइन, तपाईँ हाम्रो मलामी कहिले जान पाउला भनेर प्रतीक्षा गरेर बसिरहेका छन्। त्यहाँबाट बचाउनका लागि डिएक्सन कम्पनीको उत्पादन र सिस्टम नम्बर 1 छ। वर्षौँ वर्षसम्म दासी जिन्दगी बिताउनका लागि, त्यहाँबाट मुक्त बनाउनका लागि डिएक्सन कम्पनीको सिस्टम नम्बर 1 छ। यति भएन, प्रवासमा रहेर अधिकांश युवा युवतीहरू मर्ने सम्भावना हार्ट एट्याकको हो, सुतेको ठाउँमा सुतेको सुतेकै हुने समस्या बडो हो। त्यो समस्याबाट बचाउनका लागि डिएक्सन कम्पनीको उत्पादनहरू 99% त्यो घटनाबाट बचाउन सक्ने क्षमता, पावर यो उत्पादनहरूमा छ, जसको बारेमा यहाँहरूलाई जानकारी। त्यही भएर कृपया ध्यान दिएर बस्दिनुहोस् केही समयसम्म। यहाँहरूको उज्जवल भविष्यको कामना गर्दैछौँ हामीले, यहाँहरूको परिवारको भविष्यको कामना गर्दछौँ हामीले, किनकि हामीले पाइसकेको चिजहरूबाट यहाँहरू पनि सफल ठाउँमा पुग्नुहोस् भन्ने हाम्रो पनि चाहना हो। तसर्थ केही समयसम्म धैर्य धारण गरेर बस्दिनुको लागि आग्रह गर्न चाहन्छु म यहाँहरूलाई। र विशेषतः हाम्रो सहकर्मी साथी कम्पनीको सिस्टमबाट 3 पुस्ता पेन्सन पकाउनलाई सफल हाम्रा लिडर राम आलेजी पनि छुट्टी जाँदै हुनुहुन्छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.